खालि चोकै मात्रै थाहा छ।
मुनाल पछि त्यो त पछाडि ससुराली गर्छ।
खै चस्मा त
ए ऐना यहाँ थिएछ नि यार, अघि नै यता हेर्नु पर्थ्यो। ऐना यता रहेछ नि त, यता एकचोटि ऐना हान्नुहोस् है।
ओके ठिक छ। विराटनगर आउँदा रमाइलो भयो
विशेष गरी सबैसँग भेटघाट भयो, केही रेडियोका कुराहरू राख्ने र जिज्ञासाहरू राखियो। भावी दिनमा रेडियोलाई कसरी अगाडि बढाउने र नीति र नियमका कुराहरूलाई कसरी पालन गर्ने, अगाडि जाने भन्ने कुरामा पनि विशेष जोड दियो।
ओके,
के तपाईँ अहिलेसम्म रेडी भएको छैन? कालो चस्मा लगाएर हिरो पल्टेर झापाका होनार होनार चाहिँ रेडियो सञ्चालकहरू हुनुहुन्छ हामीसँग विराटनगरमा। विराटनगर पनि बन्द जस्तो भएको छ
रेडियो त जीवन हो नि।
आज। अनि कोशी प्रदेश रजिस्ट्रारसँगको छलफल उहाँले एकदमै राम्रो टाइम दिनुभयो। राजन दाई, कस्तो लाग्यो?
विशेष गरी भर्खरै गठन भएको यो कोशी प्रदेशको रजिस्टर कार्यालयले हामीहरूलाई र हाम्रा मागहरू रेडियोका, विशेष गरी रेडियोका कोशी प्रदेशभरिका सञ्चार क्षेत्रका मागहरू र सञ्चार क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने, जस्तै नवीन सर उदयपुरबाट आउनुभयो, इन्द्र सर झापाबाट, म झापाबाट र रजिस्ट्रार हाम्रो लीला भट्टराईजी हुनुहुन्छ, उहाँसँग विस्तृत रूपमा छलफल भयो। अब भावी दिनमा कसरी रेडियोका हक हितका कुरा र रेडियो जोगाउन सकिन्छ, सञ्चार रह्यो भने मात्रै देशको विकास र सबैले दूरदराज रहेका मानिसहरूलाई आवाज दिन सकिन्छ। यो रेडियो एउटा प्रदेशको सम्पत्ति हो भन्ने कुराहरूमा रह्यो। वास्तवमा हो, यो सम्पत्ति सरकारको सम्पत्ति हो, हामी त सञ्चालन गर्ने सञ्चालकहरू मात्रै हो। भोलि यी रेडियो बन्द, प्रदेशभरिका रेडियो बन्द हुँदै गर्दाखेरि सरकारका आवाज, निम्नत जनताका आवाज कसले सुन्ने? यो कुना कन्दरमा रहेका जनताका आवाज यहाँ प्रदेशमा पुर्याउने, प्रदेशका आवाज पनि ती दुर्गम क्षेत्रमा पुर्याउने एउटा माध्यम चाहिँ रेडियो हो। त्यो यी रेडियोहरूलाई संरक्षण गर्नुपर्छ भन्ने हामी सबैको दायित्व। त्यसमा पनि विशेष गरी सरकारको नियम सङ्गत हुनु पर्यो भन्ने विशेष गरी त्यसमै भेट भयो। अर्को कुरा विशेष गरी तपाईँहरू हामीसँग भेट भयो, नवीन सर काठमाडौँ हुँदै उदयपुर हुँदै विराटनगर।
भेट त दाजुभाइ हो, सम्बन्ध भइहाल्छ, तर अभियान चाहिँ हामी रेडियो जोगाउनै पर्छ भन्नेमा छौँ। अब इन्द्र दाई, रेडियो आरएफ फ्रिक्वेन्सी सँगसँगै डिजिटल सोसियल मिडियाको विभिन्न विङ्सहरू पनि प्रयोग गरिरहनु भएको छ। आजको रजिस्ट्रेसनको भेटमा कस्तो अनुभव पाउनुभयो? त्यो चिज तपाईँले जुन अप्नाइरहनु भएको छ, त्यो चाहिँ जुन सिलेबस हो, तपाईँले अप्नाइरहेको सिलेबसमा चाहिँ उहाँ मिलिरहनु भएको थियो या कस्तो कस्तो लाग्यो तपाईँलाई?
होइन, वास्तवमा अहिलेको रजिस्ट्रार लीला राज भट्टराई चाहिँ अहिले रेडियोसँग डिजिटल प्लेटफर्मसँग एकदमै परिचित हुनुहुन्छ र उहाँले जुन एउटा हामीलाई सेयर गर्नुभएको कुराहरू र हामीले पनि आफ्ना कुराहरू राख्यौँ। यसले गर्दा अहिले हिजो बिकेको थियो रेडियो, टिकेको पनि थियो र काठमाडौँमा पुगिरहँदा हाम्रा नेपाल टेलिभिजनका सरहरूले भन्नुहुन्थ्यो, अहिले त गाउँ गाउँका पनि पत्रकारहरू त एकदम बोल्ने भएको छन् है भनेर भन्नुहुन्थ्यो।
ओके,
कसरी भन्दा चाहिँ किनकि रेडियो खोलिएको छ, एउटा हरेक जिल्लामा दूरदराजमा रेडियो खोलिएको छ। रेडियोमा यतिकै बोल्नु हुँदैन, किनकि रेडियोमा बोलेको कुरो चाहिँ एकदमै स्ट्रङ हुन्छ अनि उनीहरूसँग तालिम लिएर अथवा राम्रो बोल्ने कला चाहिँ रेडियोले नै दिएको हो। र अहिले अनलाइनमा अथवा सामाजिक सञ्जालमा, सामाजिक सोसियल प्लेटफर्ममा पनि जति बोलिन्छ, तर रेडियोबाट बोलेर गएकाहरू टेलिभिजन, सामाजिक सञ्जाल हरेक ठाउँमा उनीहरूले राम्रो पकड बनाएका छन् र थिए पनि। तर बिचमा सामाजिक सञ्जालको आगमनसँगै रेडियो बिक्न पनि गाह्रो भइरहेछ, टिक्न पनि गाह्रो भइरहेछ।
त्यसलाई यसो भनौँ, सामाजिक सञ्जाललाई रेडियोले के दुश्मन लिएको त कि त्यसलाई चाहिँ युज चाहिँ गर्न नजानेको, प्रयोग गर्न नजानेको?
त्यो किनकि एउटा हुरी बतास हो। अहिले निर्वाचन प्रक्रियामा पनि हरेक हरेक 10-10 वर्षमा चाहिँ निर्वाचन प्रक्रियामा जसरी परिवर्तन हुँदै आउँदैछ, यो रेडियोको विषयमा पनि अलिकति त्यो हो। तर फ्याक्ट के हो, हाम्रो परिवेश, ग्रामीण भेग र मान्छेले अहिले पछिल्लो समय भन्न थालेका छन् मलाई चाहिँ, अब जति जे सामाजिक सञ्जाल भने पनि, युट्युब, फेसबुक, इन्स्टाग्राम भने पनि, टिकटक भने पनि मान्छेले बेलुकी कि बिहान चाहिँ एकचोटि रेडियो सुन्न थाले। त्यो केस चाहिँ के हो? अब रेडियो र टेलिभिजनले चाहिँ त्यो कुरो फ्याक्ट कुरो चाहिँ बताउँछ है भन्ने चर्चाले पनि अब चाहिँ विश्वसनीयताको कुरा छ। विश्वसनीयतासँगै अब रेडियो टेलिभिजनहरूले एउटा आफ्नो के भन्ने विश्वसनीयता गुमाएको छैन। त्यसैले अब यो अब टिक्ने टिकिरहेर बिक्न र सामाजिक अवस्थामा हामीले हाम्रो then दिनु चाहिँ एउटा आवश्यक छ जस्तो लाग्यो। आजको यो भेटले मलाई त्यही बुझायो नवीन सर।
आजको छलफलमा दाइ अधिकांश कुरा चाहिँ रेडियोलाई रकम अथवा पैसा भन्दा पनि नीतिगत तहमा नै प्रदेश सरकारले चाहिँ नीतिगत तहमा बाँधेर स्ट्रङ बनाउनुपर्छ भन्ने छलफल भएको थियो।
हो,
विशेष मैले त्यो कुरा पनि राखिरहेको थिएँ, दाइहरूले पनि राख्नु भएको थियो।
यो चाहिँ रेडियो,
वास्तवमा के त्यो राम्रै हो?
विशेष गरी जुन रेडियोको कुरा आयो, रजिस्ट्रारले पनि सँग कुरा भयो। हाम्रो कुरा विशेष गरी सबै सञ्चालकहरूको चाहिँ रेडियोबाट अहिले पैसा मात्रै लिएर ती कुरा होइन, तर त्यो पैसा आउने र कसरी काम गर्न सकिन्छ, दिगोपन रेडियोलाई कसरी टिकाउन सकिन्छ भने एउटा रेडियो चाहिँ ले चाहिँ विभिन्न आन्दोलन र देशको मुहार फेर्न पनि धेरै योगदान गरेका छन्। 62-63 आन्दोलनदेखि अहिलेसम्मका विभिन्न देश परिवर्तन गर्नमा रेडियो टिभीहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ।
एक्ज्याक्टली।
त्यो हामीले इतिहास बिर्सनु हुँदैन। अनि ती रेडियोहरूलाई नीतिगत रूपमा दीर्घकालीन रूपमा कसरी जोगाउन सकिन्छ भन्ने विशेष गरी आज रजिस्ट्रारसँग पनि कुरा भयो। हामी सबैको कुरा पनि त्यही हो। सबै रेडियोहरू सञ्चालकहरूले खुलेका रेडियोहरू बाँच्नुपर्छ र त्यसलाई बचाउन नयाँ नयाँ प्रविधिहरूको विकास गरेर दिगोपन ल्याउनुपर्छ र कसरी कर्मचारीहरूलाई घटाउने र भएका कर्मचारीहरूलाई पुग्दो दिनुपर्छ, उनीहरूको रोजीरोटीलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने हो। त्यसै कारणले ती कर्मचारीहरू अन्त पनि जाँदैनन् र दिगो रूपमा बस्न सक्छन्, उनीहरूको पनि एउटा जीविका आर्जन हुन्छ भन्ने विशेष गरी रह्यो। र यो रेडियोलाई सधैँभर टिकाउन चाहिँ हामीले नयाँ, पहिलाको भन्दा नयाँ चेन्ज हामीले पनि गर्नुपर्छ भन्ने कुरा पनि रह्यो विशेष गरी।
तर विशेष गरी दाइ अझ कोशी प्रदेश सरकारले सञ्चार प्रतिष्ठानको एउटा जुन परिकल्पना गर्यो नीतिगत तहमा, त्यो परिकल्पना सँगसँगै म चाहिँ खुसी छु, किनभने कोशी प्रदेशमा चाहिँ दर्ता भएको अघि डाटा हेर्दा 35वटा रेडियो, 5वटा टेलिभिजन। हामीले एउटा अभिभावक हिजो चाहिँ मन्त्रालयलाई अभिभावकको रूपमा मानिरहेको थियौँ भने अब त्यही शाखा अथवा त्यही कार्यालयबाट जुन निकायबाट जुन हाम्रो नवीकरण हुन्छ एउटा अभिभावकको रूपमा पाएका छौँ। र हामी I think Koshi प्रदेशमा रहेको मिडियाहरूमध्येमा अब हामीले फेरि फरक छुट्याएको होइन, हामी केही ट्याक्स पनि पे गर्छौँ यहाँनिर होइन। एउटा डाटा हेर्दा 20-25 लाख 30 लाखको नै एउटा प्याकेजिङको हामीले यहाँ तिर्ने हेर्छौँ रोयल्टी र नवीकरण गरेर पनि। म चाहिँ एकदम हिजो पनि तिर्दै आएको, तर आजको दिनमा एउटा अभिभावक नै पाए जस्तो चाहिँ मलाई भएको छ। इन्द्र दाई कस्तो लाग्छ तपाईँलाई?
वास्तवमा यो हामीले राज्यलाई ट्याक्स रोयल्टी बुझाउँछौँ भन्दा पनि त्यो सिस्टममा नआउँदा हामीले दुःख पाएका थियौँ। र यसैपालि पनि रजिस्ट्रारको अफिस चाहिँ खडा नहुँदा एकदम 3 दिनको टाइममा हामीले आएर नवीकरण गर्नु पर्यो होइन इजाजत। र अन्त्यमा झापाबाट आउँदा 8,000 9,000सम्म खर्च गर्नुपर्ने अवस्था आयो, किनकि सर्ट टाइम हो र फिजिकल।
त्यो त तपाईँ त तराई तराईबाट खोटाङबाट आउँदा राम्रै खर्च हुन्छ ताप्लेजुङ।
र अहिले चाहिँ धेरै परिवर्तन भइरहँदा यो पनि अब अहिले नयाँ अब रजिस्ट्रार चाहिँ नियुक्ति भइसकेपछि अब यो चेन्ज आउला, केही नयाँ होला, हुन्छ भन्ने पनि छ। र समग्रमा आशा गरौँ यो भोलिको दिन चाहिँ हाम्रो रेडियोको लागि चाहिँ उज्जवल छ, किनकि रेडियो बुझेको मान्छे त्यहाँ पुग्नु भएको छ। रेडियो एउटा हामी रेडियोकर्मी र हामी चलाउँछौँ भनेर भनेका होइनौँ, तर दूरदराज कुना कन्दरासम्म एउटा साथमा पुग्ने भनेको रेडियो मात्रै हो। भोलि गएर साह्रो गाह्रो पर्दा, कुनै गाह्रो पर्दा, भूकम्पको बेला
निकट र विकटको चाहिँ साथी होइन, त्यसरी भनौँ।
विकट हो, त्यो अवस्थामा रेडियो हो।
राजेन्द्र एउटा कुरा सोध्छु, मलाई अघि मन पऱ्यो, अघि हामी छलफलमै भएको छ, यो एउटा अनौपचारिक जस्तै गफ पनि हो। नेपालको इतिहासमा चाहिँ रेडियोको स्थापना अथवा रेडियो भन्ने शब्द नै कोशी प्रदेशको भोजपुरबाट सुरुवात भएर अहिले हामी विराटनगर छ, विराटनगरमा आयो। अब के यो सातवटा प्रदेशमा अथवा यो राष्ट्रमा यो जुन किसिमले अब चाहिँ वर्क हुने हामीले जुन अपेक्षा गरिरहेका छौँ कोशी प्रदेशमा, त्यसले के एउटा उदाहरण अथवा केही सन्देश दिन्छ त्यसैभरि? के लाग्छ तपाईँलाई?
विशेष गरी यो सन्देश चाहिँ यो रेडियोको कुरा भयो। जुनै पनि अब विशेष गरी पूर्व हामी कोशी प्रदेशमा रहेका जुनै पनि आन्दोलनको जुनै पनि जे सुरुवात पनि पूर्वबाटै हुन्छ। अनि अब मैले अन्यथा लाने त्यो काठमाडौँमा चाहिँ आज कुनै पूर्वमा योजना बनाइन्छ, काठमाडौँमा भोलि मात्रै थाहा हुन्छ। हामी त्यति फास्ट छौँ कोशी प्रदेश विशेष गरी। अनि विगतका इतिहासको भोजपुरको अघि सरले भन्नुभयो रेडियो स्थापना गरेर भोजपुरदेखि सुरु भयो, पछि विराटनगर आएको। यो इतिहास हेर्दै गर्दा कोशीले धेरै फड्को मारेको छ। अरू सातवटै प्रदेशमा होस्, यो किन होस् भने हामी विगतमा रेडियोको लाइसेन्स, म पाथिभरा एफएमको लाइसेन्स रिन्यू गर्दा म कुनै दिन सडक कार्यालयमा गएको छु। सडक र रेडियोको कुनै एउटा हामी रिन्यू गर्ने र नवीकरण गर्ने त्यो माध्यम होइन कि कानुनी मन्त्रालय हुनु, कानुन मन्त्रालय, सञ्चार मन्त्रालय हुनु पर्यो। तर हामी धेरै त्यहाँ धायौँ, अन्यलमा पऱ्यौँ।
ओके।
विराटनगर आउँदा कुन कार्यालय कहाँ छ, एउटा भोजपुरदेखि दिङ्लादेखि ताप्लेजुङ आउने सबै साथीहरू सञ्चारकर्मीहरूलाई थाहा हुँदैन। त्यसले गर्दा धेरै साथीहरू अन्यलमा परेर अनि ब्याङ्क त्यस छेउमा ब्याङ्क कहाँ कहाँ छ, अब हामी क्यास बोकेर आउन सकिँदैन, त्यो पनि समस्या थियो।
ओहो
अहिले अब आन्तरिक मामला मन्त्रालय अन्तर्गतै ती हुँदाखेरि हामीलाई पनि केही सहज भएको छ। र रेडियोहरूको बारेमा वास्तवमा बुझ्ने मान्छे कोशी प्रदेशमा रेडियोको हकहितको लागि रसिया आउनुभएको छ लीलाजी, त्यसको लागि हामी उहाँलाई भेट्न पनि र विशेष गरी उहाँलाई बधाई दिन आएका छौँ। र पूर्वमा गरेको यो अनुकरणीय काम चाहिँ सबै प्रदेशमा होस् र रेडियो सञ्चालकहरूलाई सहज होस्। वास्तवमा अहिले दुई भागमा चाहिँ अलिकति विभाजन, दुई पिँढीहरू चाहिँ पिसिएका छन् रेडियोमा। लगानी गर्ने मालिकहरू रेडियो सकियो भनेर आफू भागिरहेका छन् भने के गर्न सकिएन भनेर एउटा आफ्नो लगानी सारा त्यहाँ डुब्यो भनेर लागिरहेछन्। अर्को त्यसमा काम गर्ने कर्मचारी भयो, यो रेडियोले हाम्रो भविष्य र समय खाइदियो। त्यो टाइममा हामी अर्को ठाउँमा गरेको भए हाम्रो पनि के पढाएर माथि गयो, सरकारी जागिर खाइएको भए पनि हामी माथि अधिकृत उपसचिव सचिवसम्म पुग्थ्यौँ भन्ने थियो। तर अब यो कम्पनी रजिस्ट्रारका खोलिकिन, रजिस्ट्रारको कार्यालय खोलिकिन अब त्यो दिनहरू जति बाँचेका रेडियोहरू चाहिँ अब सुनिश्चित तरिकाले अगाडि चल्छन् कि जस्तो लाग्छ। त्यो चाहिँ पूर्वबाटै भएको थियो, नवीन सरले भन्दै गए।
होइन, मलाई किन लाग्यो भने दाइ नि अस्ति अघि इन्द्र दाईले भने जस्तो 26 गते 27 गते नियुक्ति रजिस्ट्रारको कार्यालय स्थापना बनिसकेपछि त्यो सर्ट पिरियडमा ताप्लेजुङको साथी पनि, सोलुको साथी पनि, ओखलढुङ्गाको साथी पनि आएर चाहिँ यहाँ राजस्व तिरेर नवीकरण, अझ त्यहाँनिर एउटा कन्फ्युजन गरेर रोयल्टीमा अझ बढिने होइन, 21,000 तिर्ने चाहिँ महामहिम हाम्रो इन्द्र दाई हुनुहुन्छ होइन।
ओहो, निकै गाह्रो थियो।
त्यो तिर्नलाई चाहिँ त्यो किसिमले क्युरियोसिटीसहित यहाँ तिर्न आएको र नवीकरण गर्न आएको देख्दाखेरिको अवस्थामा रेडियो त अहिले पनि चाहिँ देशको कुना कुना कन्दरा कन्दरा सिटीमा पनि यो आरएफ रेडियो फ्रिक्वेन्सीको त ठुलो महत्त्व रहेछ भन्ने बुझ्यो नि।
रेडियोप्रति बचाउन हाम्रो उत्साह हो नि, न ताप्लेजुङको मान्छे यहाँ आउन कति समस्या लाग्छ हेर्नु त।
30,000 तिर्नलाई अझै 30,000 खर्च गर्नुपर्छ होइन।
खोला नाला त्यो बर्खाको बेला यो के अरे मानो खाएर मुरी उब्जाउने बेलामा एउटा किसानको छोरो ताप्लेजुङदेखि यहाँ आउनु, के अरे सोलुदेखि यहाँ आउनु कति के अरे हैरान गरेर पनि आफ्नो संस्था बचाउँ है, रेडियो बचाउनुपर्छ हामीहरूले। रेडियोप्रति माया भएरै त उहाँहरू आउनुभएको, हामी आयौँ। आज पनि यो भेटघाट यो रेडियो बचाउने नै हो।
यस्तो के जस्तो सुन न, जस्तो यहाँले पूर्वको कुरो गर्नुभयो, पूर्वबाट पहिले पहिले पितृप्रधान, पहिले पहिले के भन्थ्यो अरे, पितृप्रधान देश भएको हुनाले ढिलै होस् छोरै होस् भन्थ्यो अरे कि। अनि पछाडि चाहिँ यो महिला पुरुष समान भनिसकेपछि होइन ढिलै होस् छोरा भए पनि छोरी भए पनि सक्लो होस् भन्ने कुरो आयो होइन।
पहिले
किन भन्दाखेरि महिला पुरुष समान हो, छोरीलाई भेदभाव गर्नु भएन, छोरो अंश खाने भनेर पाल्छ भनेर होइन। अहिले त्यो जसरी चेन्ज भयो त्यस्तै हाम्रो एकदमै सर्ट टाइम ढिलो प्रदेश रजिस्ट्रार ढिलो आउनुभयो र सर्ट टाइम भयो, तर त्यो बेला पनि हामीले कुरो राख्यौँ। तर सर्ट टाइम हुँदा सायद दौड्न धमला उहाँले यति फास्ट गरिदिनु भयो कि त्यो कम्प्युटरमा तिनै क्युआर निकालेर ल क्युआर गरिदिनुहोस् भन्नुभयो कि कहीँ पनि जानु परेन, एक्लैले टाइप हानेर नयाँ प्रमाणपत्र पनि सर्टिफिकेट दिनुभयो, त्यो भयो। र आज फर्दर अब के गर्ने भन्ने कुरोमा आज आएर जुन एउटा सेयरिङ भयो, विगतका अनुभवहरू र भोलि गरिनुपर्ने कामहरू जुन एउटा सेयरिङ भयो, यसले चाहिँ अवश्य भोलिको दिनमा चाहिँ पूर्वबाट राम्रै हुन्छ रेडियो र त्यसको एउटा शिक्षा बिस्तारा बिस्तारा पश्चिमतर्फ पुग्छ र समग्र देशभरिका आरएफ फ्रिक्वेन्सी होइन रेडियोको लागि चाहिँ राम्रै हुन्छ भन्ने सोचेको छु। ओहो, दुई प्लेट चाहिँ फ्राई बनायो, दुई प्लेट चाहिँ यो स्टिम आएछ, एक प्लेट चाहिँ फ्राई होला, ठिक छ।
ठिक छ, ठिक छ। होइन, मैले त्यही भनेको थिएँ, 2 प्लेट यो अनि तर फेरि अहिले हामीले यहाँ चाहिँ 35वटा रेडियो र 5वटा टेलिभिजनको मात्रै कुरा गरेको होइन, कोशी प्रदेशभरि रहेका अन्य रेडियोहरू पनि होइन।
ए त्यस्तो चाहिँ हो, ए ल ठिक छ ठिक छ।
यहाँ चाहिँ कोशी प्रदेशमा देशकै सबैभन्दा ठुला वाटको रेडियो पनि यहीँ छन् देशैभरिका होइन।
मोमो आएछ, हो हो
यहाँ 10 किलो वाट पनि छ, 5 किलो वाट पनि छ, 2 किलो वाट पनि छ र यहाँ 100 वाटका रेडियो पनि छ। र कोशी प्रदेशमै स्थानीय तहले पनि इजाजत दिएका रेडियोहरू पनि छन् होइन। हामी चाहिँ कोशी प्रदेशमा रहेको रेडियोहरू समग्र रेडियो हो, यहाँ चाहिँ सामुदायिक प्राइभेट भनेको छैनौँ। नीतिगत तहमा चाहिँ आज रजिस्ट्रारज्यूसँग छलफलमा तपाईँ हाम्रो अब मभन्दा सिनियर हुनुहुन्छ तपाईँहरू, अनि छलफलमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ प्रदेशका रेडियोहरूलाई नीतिगत तहमा स्ट्रङ बनाऊँ। नीतिगत तहमा स्ट्रङ बन्यो भने रेडियो पनि स्ट्रङ हुनसक्छ। अहिले त अब लगभग लगभग भन्दा चाहिँ यति यति उति यति भनेको छ, तर रेडियो चाहिँ लगभग लगभग कोशी प्रदेशमा समग्रभन्दा हामी 40वटा चाहिँ ओपन होला होइन त?
त्यही कुरा आयो यहाँ रजिस्ट्रार।
तातो हो त्यो? ओके ल, मोमो पनि मिठो छ, मोमो पनि आएछ। तर जतिवटा रेडियो ओपन भए पनि अब स्ट्रङली चाहिँ अब यति चाहिँ रेडियो कोशीमा चाहिँ 40वटा 50वटा रेडियो चाहिन्छ भने ती रेडियो चाहिँ स्ट्रङली चाहिँ बचाउनुपर्छ होइन। अघि फेरि रजिस्ट्रारज्यूले पनि भन्नुभयो चाहिँ हाम्रै सल्लाहमा प्रदेशले बनाएको चाहिँ एउटा एक किसिमको चाहिँ सञ्चार कानुनलाई चाहिँ स्थानीय तहमा पनि संविधानले त दिएको छ, त्यहाँ पनि एउटा सञ्चार कानुन डेभलप बनाउने, लोकल जानकारी कार्यविधि बनायो भने कामै गर्नु सजिलो हुन्छ होइन। त्यो किसिममा पनि पहल गर्ने, विभिन्न टेक्नोलोजी अहिले आएका टेक्नोलोजीहरूसँग बसेर चाहिँ एकदम सहज रूपमा वर्क गर्ने होइन। अघि सञ्चार रजिस्ट्रारज्यूले भन्नुभयो अटोमेटिक ट्रान्सफर ओपन हुने, उहाँले केही केही बुझ्नुभयो आएको रहेछ साथीभाइहरूले त्यो गरिरहनु भएको छ व्यावसायिक रूपमा, त्यसमा हामीले वर्क गरिरहेकै छौँ।
हो हो
अटोमेसन कसरी वर्क गर्ने होइन, अनि विभिन्न किसिमका डकुमेन्ट्सहरू कसरी चाहिँ मा वर्क गर्ने भन्ने कुरा भएको छ। आजको समग्र यो जुन छलफल भएको छ, यो छलफलको चाहिँ केही हिस्सा मात्रै यो आर्थिक वर्षमा चाहिँ हामीले यो फिजिकल इयरमा हामीले सुरुवात गर्न सक्यौँ भने, किनभने कार्यालय स्थापना गर्न बाँकी छ, विभिन्न चिज गर्न बाँकी छ, केही अंश मात्रै भए पनि एउटा राम्रै उपलब्धि होला जस्तो लाग्छ, लाग्दैन है? मलाई त्यो लाग्छ है त्यस्तो।
विशेष गरी यो छोटो समयमा 3 दिनमा 35-40वटा रेडियो नवीकरण हुनु,
देखानु न म
छ यहाँ
हजुर,
त्यो कामहरू अगाडि बढ्नु, रेडियोप्रति माया र रेडियोप्रति हिजोका दिनहरूमा के के भए, कहाँ कहाँ गइयो, कसरी नवीकरण गरियो। अब यी जसले नवीकरण गर्नुभएको छैन साथीहरूलाई बरु रजिस्ट्रारले केही माथि सम्बन्ध गरेर केही छुट दिएर पनि यी दिनहरूमा अगाडि बढाइदिए, सबै साथीहरूले रेडियो चाहिँ नवीकरण गरिदिए, रेडियो बचाउन सकिन्छ भने बचाउँ भन्ने।
मलाई छुटभन्दा याद आयो है, हाम्रो मिसअन्डरस्ट्यान्डिङ त होइन, यो कार्यालय नै स्थापना चाहिँ ढिलो पनि भयो र उहाँले त्यो छोटो समयमा पनि नवीकरण गरिहाल्छु भनेर काम उहाँको जुन स्पिरिटलाई हामीले स्वागत गरौँ। जुन किसिमको 0.5% हामीले तिर्दै आएको थियो, अब प्रदेशको चाहिँ आन्तरिकले 1% पुऱ्याएको त्यो सूचना हामीलाई जानकारी भएन। हामीले 0.5मै धेरै हामीले तिरेका थियौँ रोयल्टी, र त्यसलाई चाहिँ फाइन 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 गरेर अब होइन, अब 10,000 15,000 तिरेको ठाउँमा 21,000सम्म गयो, 35,000सम्म गएको छ। अघि हामीले एउटा चाहिँ अनुरोध पनि गरेका थियौँ रजिस्ट्रारज्यूलाई, अर्को पटक चाहिँ प्रसारण शुल्क जुन हामीले रोयल्टी तिर्छौँ त्यसमा चाहिँ नवीकरणमा होइन, प्रसारण शुल्कमा जुन चाहिँ रोयल्टीमा चाहिँ छुट गर्न सक्यो भने पनि त्यो कानुनी जुन किसिमको दाउपेच थियो त्यो हामीले नबुझ्दा नजान्दा जुन किसिमका यहाँ कोशी प्रदेशका रेडियोहरूका साथीहरूले भोग्नु पर्यो, त्यो पनि एउटा माफी गरे जस्तो पनि हुन्छ भन्ने हिसाबले अनुरोध पनि गरेका थियौँ। त्यो पनि हुन्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
त्यो चाहिँ गर्नै पर्छ जस्तो लाग्यो। कति साथीहरू विभिन्न एकताल यो ऐन नबनुन्जेल अब साउनमा पनि एउटा के मेसेज गयो भने साउनभरि तिर्दा हुने, कोही के अरे प्रदेशमा चाहिँ असोजसम्म तिर्दा हुने भन्ने पनि छ, गण्डकीमा देखियो।
गण्डकीमा छ।
त्यसरी पनि कोशी प्रदेशमा छुटेका साथीहरूलाई, छुटेका रेडियो सञ्चालकहरूलाई, उद्यमीहरूलाई त्यो छुट दिएर केही अलिकति पेनल्टी राखेर चाहिँ नवीकरण गरिदिँदा हुन्छ जस्तो लाग्छ।
एक चरणको लागि आह्वान गरेर नवीकरण नभएकोलाई गराउने, अब त्यसपछि भएन भने चाहिँ अब किनभने मैले हामी नै कुरा गर्दाखेरि यो रेडियो फ्रिक्वेन्सी बन्द भएको रेडियो फ्रिक्वेन्सी युज हुँदाखेरिको अवस्थामा मिसयुज पनि भइरहेको छ।
हो,
त्यो पावरफुल त्यो फ्रिक्वेन्सीलाई भएन भने ती फ्रिक्वेन्सीहरू चाहिँ सरकारले नै होल्ड गरिदिए पनि त्यो चाहिँ राम्रो होला होइन त? इन्द्र दाइ बोल्नुभन्दा धेरै मिठो खा खाइ गर्नुहुन्छ।
अब ती फ्रिक्वेन्सीहरू जसले लिएको छन्, एउटा चाहिँ यो के अरे सङ्घीय सरकारले नि फ्रिक्वेन्सी के अरे लिएर रेडियोमा के अरे धलौटी राखेको पैसा चाहिँ रिटर्न दिँदा पनि हुने, त्यो ऐन ल्याएर अरू सञ्चालन गर्ने साथीहरूलाई त्यो फ्रिक्वेन्सी बेचिदिँदा पनि सरकारको मातहतबाट बेच्दा पनि राम्रो हुन्छ। त्यसो गर्दा लगानीकर्ताहरूको आफ्नो
राम्रै हो त्यो।
के अरे रोजीरोटी के अरे खुसी गर्दा आफ्नो सम्पत्ति पनि सुरक्षित होस् भन्ने देखिन्छ। त्यो त हामीहरूले अब सरकारलाई बुझाएका पैसा छ।
म त दाइ आशावादी छु है, कोशीमा चाहिँ रेडियो चल्छ नै जस्तो लाग्छ।
पक्कै पनि हामी जुनै पनि कुराको हामी पोजिटिभबाट गऱ्यौँ भने सबै आशावादी छ। सबै थोक मरिसक्यो, आश मार्नु हुँदैन, एउटा यो हो। सबै थोक मरिसक्यो, यस्तो हुँदैन भने हामी नेगेटिभ मात्रै बढी गइरहेछौँ कि, तर आश जहिले राख्नुपर्छ, कर्म गर्नुपर्छ, कर्मको फल पक्कै पनि राम्रै हुन्छ भन्ने लागेको छ।
एक्ज्याक्ट।
यस्तो हो कि यो चाहिँ मोमो चाहिँ तातो तातो खानुपर्छ क्या, यो विराटनगरको गर्मीमा तातो मोमो खानु अझ मिठो हुन्छ कि।
यो खाँदै खाँदै बोल्दा हुन्छ नि, अब यो अलिअलि चिसो भएको एसी छ नि त यहाँ।
त्यो हुनाले मोमो फेरि त्यो हिसाबले अब त्यो फ्रिक्वेन्सीको कुरो छ, अब गलत प्रयोग पनि भइरहेको हुनाले त्यो बन्द रहेकालाई म बन्द गर्छु भन्न पाउनु पनि पर्यो। अनि सरकारले बन्द हुने त्यस्ता रेडियो स्टेसनहरूलाई अब कसरी व्यवस्थापन गर्नुपर्ने हो।
अहिले विभिन्न विभागमा लगत कट्टा ब्याट यस्तो छ नि, त्यो छुट गरे जस्तै।
हो, कम्पनीलाई अहिले दिए जस्तो अब रेडियोलाई पनि दिन पर्यो, अनि सिस्टममा जानु पर्यो, त्यही राम्रो हुन्छ।
हेर्नु सर, अब बन्द नगरेर रेडियो बन्द गर्न पाइँदैन भने चाहिँ उसको के अरे 3 पुस्तेसम्मको उसको के अरे आन्तरिक राजस्व कार्यालयमा हुन्छ, उसको बढिरहेको हुन्छ, त्यो फर्म पनि बन्द गर्नु पाएन। फर्म गऱ्यो भने यता ट्रान्सपोर्टदेखि सबै यन्त्रहरू केही पनि काम लागेन, कबाडी बाहेक केही पनि हुन सक्दैन। अनि उसको त्यो प्रत्येक वर्ष अडिट पनि गर्नु पऱ्यो, मस्केबारी प्रत्येक महिना हाल्नु पऱ्यो, अनि रेडियो पनि चलेको हुँदैन, ऊ चलाउन चाहँदैन भने चाहिँ उता कम्पनी पनि बन्द गरेको हुँदैन। अनि यहाँ त छँदैछ, कम्पनी रजिस्टर कार्यालयमा उसको सबै थोक मिल्नु पऱ्यो। अहिले त के भने जसको सेयर होल्डर छ सबै गएर कम्पनी रजिस्टरमा गएर सही छाप हान्नुपर्ने, बन्द गर्दा वा सेयर, त्यो पनि एउटा जटिल समस्या छ। काठमाडौँ एकैजना अब कोही रेडियोका 12-15 जना 20 जना हुन्छन्, त्यो सबै जान सम्भव पनि छैन। त्यो पनि एउटा चाहिँ धेरै समस्याको कुरा छ। कसैलाई रेडियो बेच्दा पनि, कसैले खरिद गर्दा पनि त्यो पनि एउटा समस्या छ। यसलाई पनि अब भर्खरै अब रजिस्ट्रार नियुक्ति हुनुभएको छ, त्यो कसरी गर्ने, सङ्घीय कानुन पनि कसरी आउँछ।
म समस्यामाथि प्रब्लम भन्नु चाहिँ होइन, तर समस्या हुँदा पनि समस्या परिवर्तन गरेर म चाहिँ रेडियो टिकाउँछु भन्ने मभन्दा सिनियर तपाईँहरूलाई त म त स्यालुट भन्न चाहन्छु। हामी पनि 17-18 वर्षको, मभन्दा अझै धेरै हुनुभयो नि तपाईँहरू त।
समस्यासँग हट्ने होइन, समस्या जुधेर जाने हो, त्यो सफल हुन्छ भन्ने हामीलाई लागेको छ।
Exact. So thank you very much दाइ। अब यो एउटा छलफल गऱ्यो, एउटा राम्रो सन्देश पनि सम्पूर्ण जान्छ होला यो ब्लगबाट।
र
I think अहिले मैले यो हामीले चाहिँ किन पनि चलाइरहेका छौँ भने टेक्नोलोजी आरएफ फ्रिक्वेन्सी सँगसँगै डिजिटललाई हाम्रो चाहिँ कन्टेन्ट, हाम्रो उत्पादनलाई कसरी पुऱ्याउन सकिन्छ होइन, त्यसरी युज गर्नु सक्यो भने मार्केटिङको विभिन्न माध्यम हुन सक्छन् भन्ने हिसाबले तपाईँ हामी अहिले चाहिँ यसो त्यहाँ भेटेर आएर कफी यसो अलिकति भोक लाग्यो मोमो खाउँ, यसो केही खानु गयौँ भने पाउँदा त मोमै पाउँदो रहेछ। अब यो पिज्जाभन्दा त एकचोटि काठमाडौँ गएर ठ्याक्कै आइपुग्ने त्यो भने चाहिँ हामी मोमो खाउँ भन्यौँ। त्यो गर्दा चाहिँ छलफल गरिहालौँ न भन्दा यो छलफल पनि भयो, राम्रै त भयो होला होइन।
यस्तो के नवीन सर, जस्तो
यो मैले खाने यत्रो
प्रविधि आउँछ, प्रविधि आउँछ जान्छ, तर प्रविधिलाई प्रयोग गर्न सक्नु पर्यो।
खान्न। हजुर।
जसले कुशल तरिकाले त्यो प्रविधिलाई प्रयोग गर्छ त्यो मान्छे सफल बन्छ, हुन्छ।